ओके, वन्स अगेन हेलो, सबैजनालाई नमस्कार। आज हामी चाहिँ के अरे कन्स्ट्रक्सनको पार्ट 5 मा जाँदैछौँ। पार्ट 5 सँग रिलेटेड कुराहरू केही कुरा जान्न खोजिरहेछौँ। पार्ट 1 देखि 4 सम्म हेर्ने हो भने एकचोटि हल्का रिभाइज मात्र गर्ने हो भने कन्स्ट्रक्सनको पार्ट 1 मा हामीले पढेको थियौँ, मात्र कन्सेप्ट पढेको पार्ट 1 मा। पार्ट 2 मा हामीले पढेको भनेको प्यारालोग्रामबाट प्यारालोग्रामकै एरिया इक्वल हुने कन्स्ट्रक्ट गर्दा कसरी गर्ने त्यो पढेको। पार्ट 3 मा हामीले पढेको भनेको ट्रायङ्गलबाट ट्रायङ्गलकै कन्स्ट्रक्सन गर्दा के गर्ने त्यो पढेछ भने पार्ट 4 मा हामीले पढ्दाखेरि प्यारालोग्रामबाट ट्रायङ्गल बनाउँदाखेरि के गर्नुपर्छ, एरिया इक्वल हुने ट्रायङ्गल बनाउँदा के गर्नुपर्छ त्यसको बारेमा हेरेको थियौँ है। अब यो कुरामा अझ पनि कन्फ्युज छ भने योभन्दा अगाडिको भिडियोहरू हालेको छ, त्यो भिडियोहरू तिमीहरूले राम्रोसँग हेरेर त्यहाँ दिएको असाइनमेन्टहरू गर्न सक्छौ है। अब आज हामी पार्ट 5 मा जाँदैछौँ। पार्ट 5 मा हामीले गर्ने भनेको ट्रायङ्गलबाट प्यारालोग्राम बनाउँदा के गर्ने है। हेरौँ, प्यारालोग्राम र ट्रायङ्गल यो दुईटाको केसमा बेस, मेन कुरा बेसलाई सेम गर्ने, सेम गरेका थियौँ हामी। सबभन्दा बढी कन्फ्युज हुने भने यही नै हो है। प्यारालोग्रामबाट ट्रायङ्गल बनाउनु पर्यो भने बेसलाई इन्टु 2 यानि कि ट्वाइस गरेका थियौँ। प्यारालोग्रामबाट ट्रायङ्गलको एरिया इक्वल गर्नु पर्यो भने अब ठ्याक्क उल्टो छ, प्यारालोग्रामबाट ट्रायङ्गल थियो, अब ट्रायङ्गलबाट प्यारालोग्राम छ भने पनि यहाँ जे गरेको छ त्यसको उल्टो काम गर्ने, ठ्याक्कै उल्टो काम। त्यो उल्टो काम भने के त भन्दाखेरि बेसलाई डिभाइड बाई 2 गर्ने। हामी बेसलाई डिभाइड बाई 2 गर्ने भनेको यसलाई हामीले म्याथमेटिकल टर्मबाटै भन्ने हो भने यसलाई पर्पेन्डिकुलर बाइसेक्टर गर्ने भन्छ है। पर्पेन्डिकुलर बाइसेक्टर गर्ने भनेर भन्छ। आज हामीले यहीसँग रिलेटेड एउटा क्वेसन गर्न लागेको पार्ट 5 सँग है। पार्ट 5 है, पार्ट 5 सँग रिलेटेड एउटा क्वेसन गर्न लागेको। यहाँ क्वेसनमा प्राय मैले तिमीहरूलाई प्यारालोग्राम मात्र भनेको छ, रेक्ट्राङ्गल भनेको छैन। त्यो भएर यहाँ चाहिँ अहिलेको एउटा इक्जाम्पलको क्वेसनमा रेक्ट्राङ्गल लिँदैछु। याद गर्ने, क्वेसनले प्यारालोग्राम भनोस्, रेक्ट्राङ्गल भनोस्, स्क्वायर भनोस्, जेसुकै भने पनि they all are the type of parallelogram है। त्यो सबै एउटा प्यारालोग्राम हो। स्क्वायर पनि एउटा प्यारालोग्राम हो, रेक्ट्राङ्गल पनि एउटा प्यारालोग्राम हो, प्यारालोग्राम त आफैमा प्यारालोग्राम भइहाल्यो है त। भनेपछि यहाँनिर भनेको ट्रायङ्गलबाट कन्स्ट्रक्ट रेक्ट्राङ्गल भनेको छ। यो रेक्ट्राङ्गल नभइकन यो के नै रहेछ, प्यारालेलोग्राम नै रहेछ। प्यारालेलोग्राममा जे गर्ने हामी त्यही नै गर्ने हो है। अब त्यसो भए गर्ने के त भन्दाखेरि पर्पेन्डिकुलर बाइसेक्टर लगाइदिनु पर्यो, त्यति मात्रै। ल सुरु गर्छु, राम्रोसँग हेर है त। सुरुमा लेख्न सुरु गर्नु पर्यो गिभनबाट है। सुरुमा गिभनमा के लेख्छौँ, दुईवटा फिगर छ, त्यही दुईवटा फिगरको नाम मात्र लेख्छौँ। भनेको इन ट्रायङ्गल एबिसी, एबिसीमा कन्डिसनहरू के के दिएको छ त्यो लेख्छौँ। त्यसपछि अर्को इन रेक्ट्राङ्गल, रेक्ट्राङ्गलको नाम दिएको छैन, त्यसैले हामीले रेक्ट्राङ्गल मात्र लेख्यौँ, अरू के पनि लेखेको छैन। ट्रायङ्गलमा एबिसीमा दिएका कुराहरू, एबीको भ्यालु भनेको 5 सेन्टिमिटर छ, एङ्गल बी भनेको 75 डिग्री छ, एङ्गल सी भनेको 60 डिग्री छ, ठिक छ है त। अब यो गिभनमा लेखिसकेपछि रेक्ट्राङ्गलमा हुने भनेको रेक्ट्राङ्गलमा दिएको केही पनि देखिया छैन, केही छ त छैन नि त, रेक्ट्राङ्गलको गिभनमा केही पनि छैन। तर हामीलाई के थाहा छ, रेक्ट्राङ्गलको इच एङ्गल इक्वल टु कति, 90 डिग्री। जुन एङ्गल बनाए पनि रेक्ट्राङ्गलमा सबै एङ्गल के हुन्छ, 90 डिग्री हुन्छ। यही आधारमा हामी रेक्ट्राङ्गल कन्स्ट्रक्ट गर्दैछौँ। पहिला सुरु यति कुरा बुझ्नु पर्यो है, रेक्ट्राङ्गलको एङ्गल दिएको छैन, केही पनि दिएको छैन भनेर नसोच्ने, सोच्नु पर्यो कि त भन्दाखेरि रेक्ट्राङ्गलको हरेक एङ्गल 90 डिग्री हुन्छ भन्ने यो कन्सेप्ट जान्नु पर्यो है। अब हामी रफ बनाउँछौँ सेकेन्ड स्टेपमा। रफ भने के हो? रफ भनेको एउटा रोड म्याप हो, जुन रोड म्याप यानि कि नक्सा हो, त्यो नक्सा अनुसार चाहिँ हामीले यहाँनिर फिगरमा गरेर देखाउनु पर्छ। रफ गर्नलाई पहिला सुरुमा के चाहियो, ट्रायङ्गल चाहियो है। पहिला ट्रायङ्गल बन्नु पर्यो, ट्रायङ्गल बनाएँ।
स्केल र पेन्सिल युज गरेर मात्र। कस्तो ट्रायङ्गल बन्छ हामीलाई थाहा छैन, रफली जे होस् ट्रायङ्गल भने तिनवटा साइड, तिनवटा भर्टेक्स भएको ट्रायङ्गल बनाएँ। अब यहाँनिर रेक्ट्राङ्गलको नाम दिएको छ छैन, हामीलाई सजिलो बनाइदिइसकेको छ। यदि रेक्ट्राङ्गलको नाम र ट्रायङ्गलको नाम दुइटै दिएको भए हामी त्यहाँ कमन कुरा के हुन्थ्यो त्यसलाई युज गर्थ्यौँ है, अनि यो ठाउँमा लेख्थ्यौँ कमन कुरा होइन। भने अहिले हामीलाई रेक्ट्राङ्गलको नाम दिएको छैन, that means हामीलाई सजिलो बनाइदिरहेछ है त। हामीले है क्वेसनले अलिकति सजिलो बनाइदियो। त्यस भए यहाँनिर हेर्ने हो भने बेस एबी छ, यही एबीलाई चाहिँ सुरुमा लेखेँ। एबी भनेको 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। एङ्गल बी छ, एङ्गल बी 75 डिग्री, यतापट्टि 75 डिग्री बनाउनु पर्दो रहेछ। एङ्गल सी छ 60 डिग्री है, तर हामीलाई यो 75बाट यता कति जाने अनि 60 डिग्री बनाउने हामीलाई थाहा हुँदैन होइन। त्यो भएर हामीले यो एङ्गल पनि निकालिदिनु पर्दो रहेछ है। त्यसो भए गिभनकै अलिकति साइडपट्टि angle A plus angle B plus angle C equal कति 180 डिग्री है, 180 डिग्री। अनि जसमा एङ्गल ए भनेको 180 माइनस 60 र 75 डिग्री। यसको रिजन त तिमीहरूलाई थाहा छँदैछ, sum of angles of a triangle is 180 भनेर लेख्न सक्छौँ। त्यसपछि or angle A equal 180बाट कति घटाउनु पर्यो, 75 र 60 दुइटै घटाइदिनु पर्यो है। भनेपछि कति हुन्छ, 180बाट 75 घटाए 105, 105, 105बाट 60 घटाए कति, कति 45 हो, 45 डिग्री। भनेपछि एङ्गल ए भनेको 45 डिग्री रहेछ। हामीले यो चाहिँ 45 बनाइदिनु पर्यो, याद गर्ने है। अब कहिलेकाहीँ फेरि मिस्टेक होला, याद गर्ने, यो तिनवटा जोडी हेर्ने, जोड्दाखेरि 180 आएको छ कि छैन होइन। कहिलेकाहीँ क्यालकुलेटर थिच्दाखेरि 45 लेख्नु पर्ने ठाउँमा 35 लेख्यो भने त 35 डिग्री बनाउनु लाग्छौँ नि त होइन। 30 लेख्थ्यौँ भने फेरि 30 बनाइएला, मिस्टेक हुन्छ। त्यसैले एकचोटि सट्ट क्यालकुलेट गरिहाल्ने। के गर्ने, 60 प्लस 45 भने 105, 105 प्लस 75 भने 180। A sum of angles of the triangle 180 हो, एङ्गल 180 आयो है। यो चाहिँ सर्ट टर्म चट्ट लाएर चेक गरिहालेको है, छोटो तरिकाले चेक गरिहालेको। अब एङ्गल ए आयो, हामीले यतिसम्म एक ठाउँमा निकाल्यौँ। अब हामी यहाँनिर यो आधारमा अब हेर्ने यहाँ कि हामीलाई 75 र 45 बनाउनु चाहिँ सजिलो हुन्छ, हामीलाई 60 बनाउनलाई सजिलो हुँदैन। त्यसो भए के गर्नु पर्यो त भन्दाखेरि नि, त्यसो भए हामीलाई यहाँ बनाउनलाई सजिलो के हुन्छ त्यो हेर्ने। 60 डिग्री बनाउनै पर्छ भन्ने छैन, 60 डिग्री बन्दै बन्दैन हाम्रो अहिले कन्स्ट्रक्सनमा। यो 60 र 75 दिएको मेन कारण के, 45 निकाल्नुको लागि, स्टुडेन्टलाई 45 डिग्री निकाल्न सजिलो होस् भनेर। डाइरेक्ट 45 75 5 दिएको भए त यहाँ क्वेसन सजिलो हुन्थ्यो। त्यसलाई अलिकति गाह्रो बनाउनु के गरिदियो, 60 र 75 मात्र दियो भने 45 डिग्री हामीले आफैले निकाल्नु पर्यो है। अब सुरु कसरी गर्ने है त, म यहाँ भन्दै जान्छु, तिमीहरू त्यहाँनिर कन्स्ट्रक्ट गर्दै जाने है। पहिला एउटा स्ट्रेट लाइन तान्ने, स्ट्रेट लाइनको नाम के दिने, त्यस्तो नाम दिने जुन भनेको ट्रायङ्गल र रेक्ट्राङ्गलमा नाम छैन है। त्यसो भए यक्स र वाइ भन्ने हामी ट्रायङ्गल र रेक्ट्राङ्गल दुइटैमा नाम दिँदैनौँ भनेर यक्स र वाइ नाम लेख्यौँ। अब यहाँनिरबाट एउटा सट्ट सानो लाइन ताने जसको नाम ए भनेर दिएँ। यो अनुसार यता अगाडि ए छ, त्यसैले यसको नाम पनि ए नै भयो। एङ्गल कति, 45। 45 भने कतिको आधा, 90 को आधा, भनेपछि 90 बनाएर अनि 45 बनाउनु पर्यो। 90 बनाउनु के गर्ने, यहाँबाट एउटा आर्क लिने, 60 डिग्री, 120 डिग्री, अनि 60 र 120लाई बाइसेक्ट गरिदिउँ भने अब के बन्छ भन्दाखेरि 90 बन्छ। 90 डिग्रीलाई dot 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 लाइनले चाहिँ जोड्नु पर्यो होइन। अब त्यसपछि के गर्ने, यो 90लाई बाइसेक्ट गर्नलाई यो ठाउँ र यो ठाउँ है, यो ठाउँ यहाँ अलिकति हाइलाइट गरेँ, तिमीहरूले यसरी हाइलाइट नगर्ने। यो ठाउँ र यो ठाउँमा कम्पासको मेटल पोइन्ट राखेर यतापट्टि चाहिँ यसरी सट्ट लगाएर बाइसेक्ट गरिदिनु पर्यो होइन। एङ्गुलर बाइसेक्ट गरेको हो नि, 90 डिग्रीको एङ्गललाई बाइसेक्ट गरेको होइन। यो बाइसेक्ट गर्दा के हुने भयो, यहाँबाट स्ट्रेट लाइनले यहाँ पर्ने गरी जोडिदिनु भयो, ट्रायङ्गलको एउटा दुईवटा पार्ट आयो है। अब के गर्ने, यहाँबाट यतापट्टि 45 पहिले बनायौँ है। ए र बी को लेन्थ कति छ, 5 सेन्टिमिटर, भनेपछि स्केल लिने, स्केलले चाहिँ 5 सेन्टिमिटर मेजर गरेर यसको नाम बी लेख्ने, 5 सेन्टिमिटर है। पहिले मेजर गर्न पनि सकिन्थ्यो, तर हामीलाई एङ्गल बनाइदिउँ पहिला, त्यसले केही फरक पार्दैन। यतिसम्म भयो। अब बीबाट कति डिग्री? 75 डिग्री। 75 कसरी बनाउने? 75 भनेको कुन कुन एङ्गलबाट बन्छ? 75 90 डिग्री र कतिबाट? 60 डिग्रीबाट। 90 र 60बाट 45, सरी 75। कसरी थाहा पाउने तरिका मैले अस्ति सिकाइदिएको थिएँ, याद छ कि छैन है? बनाउनु छ 75 डिग्री इन्टु 2 गर्ने है। 75 150 150 भयो। अब दुईवटा एङ्गल जोड्दाखेरि 150 बन्नु पर्यो कि, दुईवटा एङ्गल जोड्दाखेरि 150 बन्यो भने त्यही दुईवटा एङ्गललाई बाइसेक्ट गर्यो भने 75 बन्छ क्या है। भन्नुको अर्थ के त भन्दा दुईवटा एङ्गल एउटा 90 र अर्को 60 भने नि होइन, 90 र 60 जोड्दाखेरि कति हुन्छ? 150 नै हुन्छ। भनेपछि र 90 र 60 को बिचबाट आएको पोइन्ट पनि कति नै, बिचबाट जुन लाइन आउँछ त्यो भने कति हुन्छ? 75 डिग्री हुन्छ भनेर थाहा पाउनु पऱ्यो क्या है। कहिलेकाहीँ गाह्रो गाह्रो एङ्गलहरू, कहिले नबनाएको एङ्गलहरू, जस्तो अस्ति हामीले गर्दा 105, प्रायः हामी 105 नै बनाउँदैनौँ भने 105 कसरी बनाउने, त्यसरी जुन जानेको थियौँ 90 र 60बाट मात्र हो होइन, 90 र 60 बाहेक अरू एङ्गलहरूबाट पनि बन्छ, अरू एङ्गलहरूबाट पनि बन्छ है। अब कुनबाट बन्छ त्यो चाहिँ खोज्नुपर्छ होइन, खोज्नुपर्छ। कसरी खोज्ने भन्दाखेरि जोड्दै जाने, जोड्दाखेरि 150 जुनले दिन्छ, हामीले कम्पासले बनाउन सक्ने एङ्गलबाट जुन एङ्गल बनेको हुन्छ त्यो एङ्गल दुइटा जोड्दाखेरि 150 जुन दिन्छ त्यही दुइटा एङ्गलको बाइसेक्टर, एङ्गुलर बाइसेक्टरबाट चाहिँ कति बन्छ? 75 डिग्री बन्छ क्या है। यो तरिका जस्तो मानौँ 120 भयो अरे होइन, 120 त हामी इजिली बनाउन सक्छौँ नि होइन। अनि 150 ल्याउनु पर्ने 120 भयो, 150बाट 120 घटायो कति? 30 डिग्री भयो नि त होइन। भन्नुको अर्थ 120 र 30 डिग्री दुईटा एङ्गलबाट पनि 75 डिग्री बन्छ क्या होइन। 120 र 30 डिग्रीको एङ्गुलर बाइसेक्टरबाट पनि 75 डिग्री बन्छ है त। भनेको के त? भनेको के यहाँ हेर है, यो एउटा लाइन भयो होइन, यो लाइनमा यहाँनिर ल 60, यो कति 120 भयो होइन, यो 120 भयो, ल यता 120, अनि यो 60 र 0लाई बाइसेक्ट गऱ्यो भने यो 30 भयो होइन। अब यो 120 को यो पोइन्ट र यो 30 को यो पोइन्टलाई बाइसेक्ट गर्ने हो भने पनि जहाँ टच हुन्छ यो 75 डिग्री हुन्छ क्या। याद गर्नु पर्यो है, याद गर्नु पर्यो है त। त्यही कारणले गर्दा डिफ्रेन्ट स्टुडेन्टले बनाएको कन्स्ट्रक्सन त डिफ्रेन्ट आउन सक्छ कि है। एङ्गल मैले यता ल्याएको थिएँ, यसले यता लियो, मिस्टेक भयो क्या होइन, मिस्टेक नहुनु पनि सक्छ है त। त्यो मिस्टेकले नै गरेको छ भने त मिस्टेक भइहाल्यो, नत्र चाहिँ यस्तो किसिमले बाइसेक्ट गरेर ल्याएको चाहिँ मिस्टेक नहुन पनि सक्छ है। याद गर्नु पर्यो, यस्ता कुराहरू याद गर्नु पर्यो। ल बीबाट मैले बनाउनलाई चाहिँ केबाट बनाएँ? 90 र 60बाट बनाएँ है त। किन? तिनीहरूको ग्याप अलिकति कम हुन्छ, ग्याप कम भयो भने मिस्टेक हुन सक्ने चान्स अलिक कम हुन्छ, त्यति हो है। ल 90 डिग्री बनाउनु त सजिलो, कसरी बनाउने? 60 र 120 कोलाई बाइसेक्ट गर्ने, आयो कि 90 डिग्री आयो, यहाँनिर आयो होइन। अनि 60 डिग्री यहाँ छ भनेपछि यो दुइटालाई नि फेरि बाइसेक्ट गर्ने, यो 60बाट यता आयो, 90बाट यता आयो, ल बाइसेक्ट भयो, स्ट्रेट लाइन टक्क जोड्यो होइन। जहाँ जोड्यो यो पोइन्टको नाम के? सी। अब हामीले गरे मिलेको छैन, थाहा पाउनु त पऱ्यो नि। त्यसको लागि थाहा पाउन के गर्ने भन्दाखेरि यो 45 डिग्री लेख्ने, यो 75 डिग्री लेख्ने, यो मेजर गर्ने, यो एङ्गललाई मेजर गर्ने, यो 60 डिग्री नै आउनुपर्छ। 50 डिग्री आयो भने मिस्टेक भयो, 65 आयो भने नि मिस्टेक भयो है त। एउटा मात्रै एउटा युनिटको फरक हुन सक्ला, नत्र आउन चाहिँ कति नै आउँछ? 60 डिग्री नै आउँछ, याद गर्नु पर्यो है। अब ट्राइङ्गल बन्यो होइन, ट्राइङ्गल बनिसकेपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि प्यारलोग्रामबाट ट्राइङ्गल बनाउनु परोस् अथवा ट्राइङ्गलबाट प्यारलोग्राम बनाउनु परोस् अथवा प्यारलोग्रामबाट प्यारलोग्राम होस् अथवा ट्राइङ्गलबाट ट्राइङ्गल होस्। भन्नु खोजेको हाम्रो पार्ट 1 2 3 4 मा जुन हेरे पनि तल र माथिको लाइन के हुनुपर्छ भनेको छ? प्यारलल, यानि कि बेससँग लाइन प्यारलल हुने एउटा कन्स्ट्रक्ट गर्नुपर्छ भनेको छ होइन है। यहाँ बेस छ तर बेससँग प्यारलल हुने लाइन छ छैन। त्यसो भए हाम्रो अब काम भनेको बेससँग प्यारलल हुने एउटा लाइन कन्स्ट्रक्ट गर्ने है त। कसरी गर्ने भन्दा अल्टरनेट एङ्गलको कन्सेप्टबाट है। अल्टरनेट एङ्गल कसरी बनाउने? अब यहाँबाट यही आर्क लिए पनि हुन्छ होइन, यही आर्क जुन छ यही लिए पनि हुन्छ अथवा अर्को नयाँ बनाउन पनि सक्छौँ। मैले चाहिँ अहिले अलिकति नयाँ बनाएँ, यहाँबाट यतापट्टि एउटा आर्क लिएँ है त, प्यारलल लाइन बनाउनलाई यो पोइन्टबाट यतापट्टि एउटा आर्क लिएँ, सेम आर्कलाई नबढाई नघटाई सेम आर्कलाई यो सी भन्ने पोइन्टमा राखेर यतापट्टि नि सेम आर्क बनाएँ। ठ्याक्क अपोजिटमा हुनु पर्यो, किन?
हामी अल्टरनेट एङ्गल बनाउँदैछौँ है त। भन्नुको अर्थ के, अब यहाँ यो पोइन्टदेखि यो पोइन्ट नाप्ने हैन, कम्पासले नाप्ने अनि यो ठाउँमा राखेर यसलाई चट्ट काट्नु पर्यो। काटिएको पोइन्ट र यो पोइन्टलाई स्ट्रेट लाइनले के गरिदिनु पर्यो, जोडिदिनु पर्यो है। काटिएको पोइन्ट र यो सी भन्ने पोइन्टबाट स्ट्रेट लाइन जोडिदिनु पर्यो। यो स्ट्रेट लाइन यतापट्टि पुऱ्याउन पनि सक्छौ, यो भनेको यो प्यारलल यो हुन्छ, यही नै त हो है। यतिको लागि हामीले यो ग्रिन कलरको चाहिँ प्यारलल लाइन बनाउनु है त। अब यसपछि हामीलाई के चाहियो, रेक्ट्राङ्गल चाहियो हैन। रेक्ट्राङ्गलको के छ, रेक्ट्राङ्गलको त एङ्गल 90 डिग्री हुनु पर्दो रहेछ भन्ने छ। र सँगसँगै अर्को के छ, ट्रायङ्गलबाट प्यारलोग्रामको एरिया इक्वल बनाउनु पर्यो भने बेस के गर्नुपर्छ, बाइसेक्ट। के बाइसेक्ट, पर्पेन्डिकुलर बाइसेक्ट हैन। पर्पेन्डिकुलर बाइसेक्ट भने के 90 डिग्री भन्नु पर्यो के बिचमा हैन। बाइसेक्ट कसरी गर्ने, यो ए पोइन्टमा अन्दाजी, अब अन्दाज गर्नु पर्यो यहीँनिर मिड पोइन्ट हामीलाई के थाहा हैन, यति ननापिकन त यो मिड पोइन्ट हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन त, तर प्राय 99% चाहिँ नहुनै सक्छ यसो अन्दाज गऱ्यो भने हैन। त्यसैले यो पोइन्टमा मेटल पोइन्ट राखेर याद गर्ने है, ए भन्ने पोइन्टमा मेटल पोइन्ट राखेर अन्दाज जति चाहिँ मिड पोइन्टमा जान सक्छ नि त्योभन्दा अलिकति ठुलो, त्योभन्दा अलिकति ठुलो आर्क लिने, सेम आर्क तल पनि माथि पनि काट्ने, माथि तल दुवैतिर काट्ने। ए भन्नेबाट एउटा यहाँ पुग्यो एउटा यता पुग्यो अरे मानौँ है, बाहिर निस्किँदो रहेछ, यस तल र माथि यसरी काट्ने हैन। सेम आर्क के त्यसै त्यही आर्कलाई नबढाइ नघटाइ हैन, यो बी भन्ने पोइन्टमा राखेर यता नि यता नि काट्ने है त, तल र माथि काटेर के गर्ने, अब जोड्ने लाइन है, याद गर्ने है। यहाँनिर जुन हामीले डट डट डटले जोड्यौँ है त, हेर है, dot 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 डटले जुन जुन जोड्यौँ होइन, यो डट डटले यहाँ जोडेको पोइन्ट त यो कति हो, 90 डिग्री त हो नि होइन, पर्पेन्डिकुलर बाइसेक्टर भनेको त 90 डिग्री हो नि त है। अनि यही 90 डिग्री बन्ने नै के पनि चाहिएको छ, रेक्ट्राङ्गललाई चाहिएको छ नि होइन। त्यस भए तलपट्टिको लाइनलाई चाहिँ डट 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 लाइनले जोड्ने भने माथिपट्टिको यो लाइनलाई चाहिँ स्ट्रेटले जोडिन सक्छौँ, किन रेक्ट्राङ्गलको एउटा पार्ट त्यही नै हो। ठिक छ। अब अझ कन्फ्युज हुन सक्छ त्यो स्टुडेन्टलाई, त्यो 90 डिग्री नै बन्छ र हामीले त लाइन पो बाइसेक्ट गरे हो त भन्ने छ भने यही पोइन्टमा चाहिँ अर्को यसरी आर्क बनाएर 60 120 अनि यसलाई बाइसेक्ट गर्ने हो भने यही लाइनमै पर्नुपर्छ। लाइनमा परेन मिस्टेक भयो है, फेरि लाइनमा परेन भने तिमीले पर्पेन्डिकुलर बाइसेक्टर तानेकै मिस्टेक भयो। त्यसैले लाइनमा पर्नै पर्छ, पर्छ पनि है। तिमीले राम्रोसँग मिलाएर राम्रोसँग मेजरमेन्ट गरेर बनाएको छौ भने लाइनमा पर्छ नै है। यसरी यहाँबाट यो स्ट्रेट लाइन जोडेकै लाइनमा 90 डिग्री पर्छ नै है त। यहाँ जसरी अहिले पर्यो, मैले मेजर नगरिकन बनाउँदा त परिसक्यो यहाँ है, हो 90 डिग्री पर्छ नै, याद गर्नु है त। स्ट्रेट लाइन जोड्नु पर्यो, जहाँ जोड्यो रेक्ट्राङ्गलको एउटा साइड त्यही नै हो है। अब रेक्ट्राङ्गलको हामीलाई नाम दिएको छैन, नाम दिएको भए नाम अनुसार गर्नु पर्थ्यो होइन। जस्तो मानौँ रेक्ट्राङ्गल भन्यो, रेक्ट्राङ्गलको नाम चाहिँ AMNO भनेर भन्थ्यो है त। रेक्ट्राङ्गलको नाम है AMNO भन्यो भने ए भन्ने पोइन्ट यो भयो, ए भन्ने यहाँ छ होइन। त्यसपछि एम भन्ने पोइन्ट यो एम भयो होइन, एम भयो। एन भनेको यो माथिपट्टिको पर्यो, ओ भनेको चाहिँ यो पनि त 90 डिग्री नै ताने हो नि त होइन। यसलाई पनि स्ट्रेट लाइन यसरी सट्ट जोडेर प्यारल लाइनलाई अलिकति बढाइदिने भने AMNO हुन्छ, यसरी हुन्छ है। AMNO भन्यो भने नामै दिएको छैन भने यही रेक्ट्राङ्गल भए सक्यो होइन। कहिलेकाहीँ AMNO नभनिकन BMNO भन्न सक्छ होइन। AMNO नभनिकन नाम BMNO भन्न सक्छ। BMNO भन्छ भने यो ए भन्ने पोइन्टलाई लिन पाइएन क्या। अब यो ए भन्ने पोइन्टमा लाई लिन पाइएन, बीपट्टि जानु पर्यो कि। यसलाई चाहिँ पुरानो जे छ त्यही बनाइदिएँ मैले अहिले होइन। बीपट्टि चाहिँ जानु पर्यो, BMN, अनि यसलाई जुन लाइनले स्ट्रेट लाइन जोडिन्छ नि, यो लाइन स्ट्रेट लाइन जोड्यो नि, हो BMNO चाहिँ यता आउनु भयो है त। हो त्यो भनेको चाहिँ यदि क्वेसनले रेक्ट्राङ्गलको नाम नै दिएको छ भने रेक्ट्राङ्गल यताबाट सुरु गर्ने कि यतापट्टि गर्ने होइन, रेक्ट्राङ्गल यतापट्टि बनाउने कि यतापट्टि बनाउने, त्यो नामले चाहिँ छुट्याइदिने भयो होइन। यदि क्वेसनले रेक्ट्राङ्गलको नाम दिएको छैन, रेक्ट्राङ्गलको नामै दिएको छैन भने रेक्ट्राङ्गलको नाम त जे लेख्न नि पाइयो होइन।
बाइसेक्ट भएको छ भन्नुको अर्थ यो साइड र यो साइड इक्वल हो, होइन? भनेपछि यतापट्टि रेक्ट्याङ्गल बनाए पनि हुन्छ, यतापट्टि रेक्ट्याङ्गल बनाए पनि हुन्छ। त्यो आफूलाई पेपर कतापट्टि खाली छ, कतापट्टि बनाउँदाखेरि रफ देखिँदैन, फेयर देखिन्छ, होइन? हेर्दाखेरि अलिकति राम्रो देखिने हुन्छ नि। जस्तो मैले यतापट्टि बनाउँदा यता लाइनै लाइन छ, खचाखुचुक्क परेको जस्तो देखिएको थियो। यतापट्टि एउटा सिधा लाइन बनाउँदा यतापट्टि रेक्ट्याङ्गल कस्तो राम्रोसँग बुझिने देखिएको थियो, होइन? त्यो अनुसार चाहिँ स्टुडेन्टले आफूलाई सजिलो हुने गरी चाहिँ बनाउन सकिन्छ। त्यति मात्र हो, अरू केही पनि छैन। पार्ट 5 को कुरा यही नै हो। एकचोटि सर र बुझ्दैछौँ है। यहाँ भनेको थियो कन्स्ट्रक्ट अ ट्राइङ्गल, होइन? ट्राइङ्गलबाट रेक्ट्याङ्गल यानि कि प्यारालोग्राम बनाउनु पर्यो भने साइडलाई बाइसेक्ट गर्नुपर्छ, पहिला यो बुझ्नु पर्यो। त्यसपछि के गर्ने? गिभन लेख्ने। गिभनमा के लेख्ने? ट्राइङ्गल र रेक्ट्याङ्गल भनेको छ। ट्राइङ्गलको नाम लेख्यौँ, रेक्ट्याङ्गलको नाम दिएको थिएन, त्यसैले इन रेक्ट्याङ्गल मात्र लेखेँ। ट्राइङ्गलका गिभनका कुराहरू लेखेँ, तर रेक्ट्याङ्गलमा केही पनि दिँदैन। तर हामीलाई रेक्ट्याङ्गलको के थाहा छ भन्दाखेरि रेक्ट्याङ्गलको एङ्गल भनेको हरेक एङ्गल 90 डिग्री एङ्गल हुन्छ भन्ने थाहा छ। त्यसैले each angle equal to 90 degree भनेर लेखेँ। अब रफमा ट्राइङ्गल बनाएको, रफमा ट्राइङ्गल बनाउँदाखेरि 75 र 45 मात्र दिएको छ, होइन? यो सरी 75 र 60 डिग्री मात्र दिएको छ। भनेपछि यो 45 डिग्री भएन भने त 5 सेन्टिमिटर बन्ला, 75 डिग्री पनि बन्ला, 75 बन्छ, 5 सेन्टिमिटर पनि बन्छ। तर यहाँ चाहिँ 60 डिग्री कुन पोइन्टमा बनाउने? हामीसँग त्यो पोइन्टको मेजरमेन्ट नै छैन, भनेपछि बनाउन सकिँदैन। त्यो भएर हामीले के गर्यौँ, यो एङ्गल 45 डिग्री हुन्छ भनेर यो तरिकाबाट चाहिँ हामीले 45 डिग्री निकाल्यौँ। त्यो के तरिका हो? त्यो तरिका भनेको sum of angles of triangle is 180, त्यो हुने तरिका हो, होइन? त्योबाट 45 डिग्री हो हामीले निकाल्यौँ, 45 डिग्री निक्ल्यो, होइन? अनि ए को भ्यालु 45 निस्किएपछि अब हामीले यहाँ ट्राइङ्गल बनाउँदाखेरि 75, 45 र 5 सेन्टिमिटर युज गरेर हामीले ट्राइङ्गल बनायौँ है। अब ट्राइङ्गल बन्यो, ट्राइङ्गल बनिसकेपछि अब के गर्ने? यो बेस र माथि प्यारलल हुने गरी एउटा लाइन बनाउने। कसरी बनाउने? अल्टरनेट एङ्गलबाट। ऊ यो हरियो कलरले जुन बनाएको छ त्यो भनेको प्यारलल लाइन बनाउनको लागि हो। अल्टरनेट एङ्गलबाट चाहिँ यो र यो लाइन के गर्यौँ, यो लाइन र यो लाइनलाई प्यारलल बनाइदियौँ। अब के गर्ने? अब के गर्ने त भन्दा रुलमा हामीले के पढाएको छ, ट्राइङ्गलबाट प्यारलोग्राम बनाउनु पर्यो भने साइडलाई बाइसेक्ट गर्नुपर्छ। भनेपछि यो एबी भन्ने साइडलाई बाइसेक्ट गर्नु है त। टक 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 बाइसेक्ट गरेको यहाँनिर पऱ्यो। अब के गरेको, यो बाइसेक्ट गरे मिलेछ कि छैन हामी कन्फर्म त्यो पनि हुनुपर्छ, होइन? हो, मिलेछ कि छैन भनेर चाहिँ रेक्ट्याङ्गलै बनाउनु पर्ने भएको कारणले गर्दा यहाँनिर एउटा 60 र 120ले चाहिँ 90 डिग्री बनाउँदा नि यही लाइनमा पर्यो, हामीले गरे मिलेको छ। त्यही लाइनमा परेन, हामीले गरेको बिग्रिएको छ, होइन त है? भने यही लाइनमा पर्यो, मिल्यो। त्यसपछि जहाँ टच भयो, जहाँ टच भयो के गर्ने, कतापट्टि खाली छ क्या, कतापट्टि खाली छ, यतापट्टि अलिकति खाली रफ नभएको ठाउँ यतापट्टिको छ कि, रफ नभएको ठाउँ यतापट्टि छ कि, कतापट्टि छ, होइन? जस्तो एपट्टि छ भने यो लाइनलाई अलिकति बढाइदिने, अनि एपट्टि त 45 डिग्री बनाउनु त हामीले 90 डिग्री बनाइरहेको हुन्छ नि, यही लाइनलाई स्ट्रेट लाइनले जोडिदिने। भनेपछि ए होइन, जे नाम राखे नि भयो, एमएनओ नै राख्थेँ मैले अहिले नाम हो। यतापट्टि साइडमा रेक्ट्याङ्गल बनाए नि हुन्छ, यतापट्टि साइडमा रेक्ट्याङ्गल बनाए नि हुन्छ, आफ्नो इच्छाले बनाउने। तर बनाएको फिगर फेयर हुनु पर्यो, राम्रो हुनु पर्यो, क्लियर हुनु पर्यो, होइन? अनि क्लियर हुन के गर्नुपर्छ भन्दाखेरि हामीले युज गर्ने पेन्सिल सार्प हुनु पर्यो र लाइटेड पनि हुनु पर्यो। लाइटेड भनेको लाइट क्या, अलिकति मेट्ने बित्तिकै चाहिँ त्यसको दाग नबस्ने। नत्र कहिलेकाहीँ हामीले यो आर्क बनायौँ, यो आर्क हाम्रो के हुन्छ बानी भने नि, यो आर्क जुन हुन्छ यो आर्कलाई यति तानी पुग्ने ठाउँमा यसो यता घुमाइदिन्छ। अब यो हेर्दा त यो त नराम्रो देखियो नि त, होइन? त्यतिखेर यो आर्कलाई मेट्नुपर्छ। मेट्दाखेरि चाहिँ यसको डोप बस्नुहुन्न कि कपीमा चाहिँ मेट्दाखेरि यसको डोप बस्दिनु हुँदैन, याद गर्ने है। है हो, यस्ता कुराहरू याद गर्नु। कहिलेकाहीँ 90 डिग्री डट डट गरेको यहाँदेखि यसरी डट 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 गर्छ भनेपछि योलाई त मेट्नु पऱ्यो, मेट्दाखेरि यसको डोप बस्छ, डोप बस्यो भने चाहिँ रफ जस्तो देखिन्छ अनि एक्जामिनरले मार्क्स काट्न सक्छ है त। अब यसपछि सेट गर्ने, सेट गर्नु त तिमीहरूलाई मैले सिकाउनु पर्दैन, अब त आइहाल्छ। ल अहिले मैले यतापट्टि सेट गरेँ, पारेर सेट गर्ने। सेट गर्दा के गर्नु हुँदैन भन्दाखेरि हामीले लेखेका कुराहरू केही पनि छोपिन हुँदैन र स्ट्रेट लाइन तानेर कहिले पनि सेट नगर्ने है। हामी स्केल राखेर यसरी लाइन तान्छ नि, हो यसरी लाइन तानेर सेट नगर्ने। डिमसँग चाहिँ हामीले पेन्टिङ गरेको छौँ नि, ड्रइङ गर्ने बेला कलरहरू लाउँदाखेरि युज गर्छौँ, त्यसै गरी सेट गर्नु पर्यो है। र लास्टमा अब के चाहियो, कन्क्लुजन चाहियो है। कन्क्लुजनमा के लेख्छौँ, देयरफर सेकेन्डमा बनेको है, सुरुमा चाहिँ यहाँ सुरु गर्ने भनेको सेकेन्डमा, सुरुमा ट्रायङ्गल बनाएको अनि रेक्ट्याङ्गल बनाएको हो नि त। भनेपछि therefore rectangle MNAMNO is constructed whose के area is equal to the area of triangle ABC। यति लेखिदिनु पर्यो, सकिहाल्यो है। अब कन्क्लुजन लेख्यो, मार्क्स फुलमा आउने भयो, फुल आउने भयो, लेखेन फेरि 1 मार्क्स माइनस हुन्छ, याद गर्नु पर्यो है त। ल यति मात्र हो, अरू के पनि छैन। अब केही बुझेको छैन भने त्यहाँ कमेन्ट बक्स छ, त्यहाँ लेख्न सक्छौ। बुझेको छ भने त्यहाँ साइडमा थम्स अपको साइन छ, त्यसमा थिच्न सक्छौ है त। त्यो भएपछि मलाई भन्ने थाहा हुन्छ। र अघिको कुरा बुझिसक्यो भए यी क्वेसनहरू चाहिँ अब तिमीहरूले मलाई सल्भ गरेर पठाइदिनु पर्यो है। क्वेसन पढ्दैछु। Construct an isosceles triangle ABC in which base BC equals 6 cm and height AD equal 4 cm. Also construct a parallelogram having one angle 45 degree whose area is equal to the area of given triangle ABC है। ABC एउटा isosceles triangle बनाइदिनु पर्यो हैन। अनि त्यसमा जसमा चाहिँ बेस भनेको BC 6 centimetre अनि हाइट दिएको छ है। हाइट भनेको अल्टिच्युड हैन, हाइट भनेको चाहिँ 4 सेन्टिमिटर दिएको छ। अनि 4 सेन्टिमिटर यस्तो बेस हुनु पर्यो 6 सेन्टिमिटर, यसैलाई पर्पेन्डिकुलर बाइसेक्ट गर्ने हाइट आयो, जहाँ गएर 4 सेन्टिमिटर 4 सेन्टिमिटर मेजर गरेर यसरी जोड्छौ आइसोस्लेस ट्रायङ्गल बन्छ है। त्यो तिमीहरूले क्लास 7 8 तिर आइसोस्लेस ट्रायङ्गल बनाउने तरिका सिकिसकेका हुन्छ हो। त्यसरी गर्नु पर्यो 1 नम्बर। 2 नम्बरमा construct a triangle ABC जसमा AB भनेको 6.4 सेन्टिमिटर है, AB भनेको 6.4, BC equal 7.2 centimeter and angle ABC equal 60 degree. Then construct a parallelogram ADEF है, प्यारालोग्रामको नाम दिएको छ ADEF, जसमा DE भनेको 8.4 centimeter equal to the area of given triangle हैन। थर्ड नम्बरमा भनेको छ construct a triangle MNP in which MN भनेको 6 centimeter, angle M equal angle P equal 60 degree र also construct another parallelogram PQRS having one angle 75 degree equal to the area of given triangle MNP भनेको है। ट्राई गर्ने, आएन भने मलाई आएन भनेर कमेन्ट लेख्ने, म त्यही अनुसार तिमीहरूलाई सिकाइदिएको हुन्छ है त। अर्को 4 नम्बरमा छ construct a triangle ABC having its perimeter, perimeter चाहिँ दियो है, पेरिमिटर 12 सेन्टिमिटर, A plus B को भ्यालु चाहिँ 9 सेन्टिमिटर, B plus C को भ्यालु चाहिँ 8 सेन्टिमिटर हैन। र also construct a rectangle equal to the area of given triangle ABC है त। भनेपछि यसमा है दुईवटा क्वेसन अलिकति गाह्रो छ, दुईवटा क्वेसन अलिकति सजिलो छ है। हो त्यो कुन गाह्रो तिमीहरू कतिलाई गाह्रै नलाग्नु पनि सक्छ, ट्राई गर्ने, यदि आएन भने कमेन्टमा यो क्वेसन आएन भनेर लेख्न सक्छौ, अनि तिमीहरूकै डिमान्ड अनुसार चाहिँ मैले अर्कोचोटि सल्भ गरिदिँदाखेरि चाहिँ यो क्वेसनलाई इन्क्लुड गरेर चाहिँ सल्भ गर्न सकौँ है त। ल नमस्कार, राम्रोसँग गर्ने, नआएको केही छ भने त्यही अनुसारको कमेन्ट गर्न सक्छौ है त। ल लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिने। ल बाई बाई।